हे एभ्रिवन, नमस्ते। आज चाहिँ म हजुरहरूलाई घरैमा बजारको जस्तै नरम फुलेको अनि एकदमै स्वादिलो डोनट चाहिँ कसरी बनाउने भनेर यो भिडियोमा देखाउन गइरहेकी छु। साथै आजको यो डोनट चाहिँ हामीले घन्टौँ पिठोलाई मुछेका पनि छैनौँ अनि यो पिठोलाई बेल्नु पनि परेको छैन, तर पनि हाम्रो डोनट कस्तो राम्रो देखिएको छ अनि एकदमै नरम पनि बनेको छ। हजुरहरूलाई म यो डोनटलाई टुक्राएर पनि देखाउने छु। भित्रबाट एकदमै जालीदार बनेको छ, एकदमै फुलेको नरम नरम हाम्रो चाहिँ यो डोनट बनेर रेडी भएको छ। अनि यो डोनट खाएर कसैले पत्ता लगाउन सक्दैन कि यो डोनटलाई हामीले बजारबाट किनेका होइनौँ, घरैमा बनाएका हौँ। ल आउनुहोस् है, ढिला नगरी आजको यो भिडियो रेसिपी म सुरु गर्न जाँदैछु। यहाँ चाहिँ पिठो रेडी गर्नको लागि हामीले एउटा बाउल लिने। बाउलमा मैले 1.5 कप जति दुध एड गर्दैछु। दुध चाहिँ हामीले मनतातो लिनुपर्ने हुन्छ, दुध धेरै तातो चाहिँ नलिनु होला। यदि दुध धेरै तातो भयो भने फेरि इस्ट चाहिँ हाम्रो एक्टिभेट हुँदैन। अब यसमा चाहिँ 3 चम्चा मैले चिनी एड गरेँ। हजुरहरूले गुलियो चाहिँ आफ्नो हिसाबले एडजस्ट पनि गर्न सक्नुहुन्छ। ठुलो चम्चाको 3 चम्चा चिनी मैले राखेकी छु। एकपल्ट यसलाई मजाले मिक्स गरिदिउँ। त्यसपछि हामी यसमा इस्ट राख्नेछौँ। इस्ट चाहिँ हामीले ठुलो चम्चाको 1 चम्चा एड गर्दैछौँ। खाना खाने नर्मल सानो चम्चाको 3 चम्चा हुन्छ यो ठुलो चम्चा चाहिँ। ल हेर्नुहोस् है, 1 चम्चा मैले इस्ट राखेँ। यो चाहिँ सजिलै हजुरहरूले मार्केटमा किन्न सक्नुहुन्छ। इस्ट राखेर पनि एकपल्ट हामीले यसलाई राम्ररी चलाइदिनु पर्ने हुन्छ। त्यसपछि हामी यसलाई छोपेर लगभग 10 देखि 15 मिनटको लागि रेस्टमा राख्नेछौँ। 15 मिनटपछि चाहिँ हाम्रो यो इस्ट एक्टिभेट भएर एकदमै फिज बनेको हुन्छ यसमा चाहिँ है। यदि फिज बनेको छैन इस्टमा भनेपछि हजुरहरूले इस्ट बिग्रेको रहेछ भनेर बुझ्नुभयो हुन्छ। 15 मिनटपछि म हजुरहरूलाई देखाउँदैछु, हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। यो चाहिँ मजाले फुलेको छ, हाम्रो इस्ट राम्ररी नै एक्टिभेट भइसकेको छ। ल हेर्नुहोस् त। अब चाहिँ म यसमा 2 चम्चा जति नन फ्लेभर ओइल एड गर्दैछु। हजुरहरूले बटरलाई मेल्ट गरेर पनि यसमा एड गर्न सक्नुहुन्छ। त्यसै गरी एउटा अन्डालाई फेटेर पनि म यसमा एड गर्दैछु। यदि हजुरहरूले अन्डा खानुहुन्न भनेपछि अन्डा स्किप पनि गर्न सक्नुहुन्छ। त्यसपछि म यसमा चाहिँ आधा केजी जति मैदा एड गर्दैछु। आधा केजी मैदा चाहिँ 3.5 कप जति हुन्छ लगभग। मैदा राखिसकेपछि यसमा सानो चम्चाको 1 चम्चा म यसमा नुन पनि राख्न जाँदैछु। अब चाहिँ हामीले यो पिठोलाई हातले मुछ्नु हुँदैन, एउटा चम्चा लिनु होला। चम्चाले नै मजाले यसलाई मिक्स गर्नु होला हजुरहरूले। डोनट बनाउँदा पिठो चाहिँ हामीले एकदमै नरम बनाउनु पर्ने हुन्छ, त्यही भएर सबै कुराहरू मैले यसमा एकुरेट राखेकी छु। यसमा अब हामीले कुनै पनि सामग्री एड गर्नु पर्दैन। अनि हाम्रो यो डोनटको पिठो एकदमै गिलो हुने भएको कारणले हातले मुछ्नु नै पर्दैन, हजुरहरूले चम्चाले मजाले मिक्स गर्नु होला। त्यसपछि यो पिठोलाई एकै ठाउँमा ल्याएर यसलाई निकालेर स्ल्याबमा हामीले चाहिँ पट्किनु पर्ने हुन्छ, मुछ्नु पर्दैन। हामीले यो पिठोलाई पट्किनु पर्ने हुन्छ। यो पिठो एकदमै गिलो भएको कारणले हामीले यसलाई मुछ्नै सक्दैनौँ, जति मुछ्यो नि त्यति हातमा चप्किँदै जान्छ। त्यही भएर यसलाई मजाले पिठोलाई यो भाँडाबाट झिकेर स्ल्याबमा राखेर पट्किने। स्ल्याबमा चाहिँ अलिकति हामीले मैदा डस्टिङ गर्ने, त्यसपछि यो पिठोलाई राखेर एकैछिन मिक्स गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ पड्किनु पर्ने हुन्छ। यसरी पड्क्यो भने पनि हामीले चाहिँ धेरै बेरसम्म पिठोलाई मुछिराख्नु पर्दैन। अनि एकदमै हाम्रो यो पिठो चाहिँ गिलो छ, मुछ्न थाल्यो भने त हातमा जम्मै टाँसिन्छ। त्यही भएर मुछ्नुको साटो हामीले यसरी पड्किनु पर्ने हुन्छ। यसरी पड्क्यो भने पनि हाम्रो पिठो एकदमै राम्ररी रेडी हुन्छ। हामीले धेरै मेहनत गरिराख्नु नै पर्दैन। 8-10 पल्ट हजुरहरूले मजाले पड्किनु होला। त्यसपछि हातमा यसलाई लिएर मजाले गोलो गोलो डल्लो बनाउनु होला। हातैले मजाले यसरी मिलाउँदै गोलो गोलो डल्लो बनाउँदै जाने। पिठोको डल्लो गोलो भइसकेको छ। अब यसलाई चाहिँ म भाँडामा राख्न जाँदैछु। भाँडामा राख्दा पनि हामीले यसमा तेल चाहिँ लगाउनु पर्ने हुन्छ। तेल चाहिँ भाँडाको सबैतिर लाग्ने गरेर मजाले लगाइदिनु होला। त्यसपछि हामीले यसमा पिठोलाई राख्ने अनि पिठोको माथिबाट पनि हामीले तेल लगाउनु पर्ने हुन्छ। तेल लगाइसकेपछि यसलाई कभर गरेर म चाहिँ 1 घन्टाको लागि राख्न जाँदैछु। अहिले त गर्मीको महिना छ, 1 घन्टामै मजाले फर्मेन्टेसन हुन्छ। जाडोको महिना छ भने हजुरहरूले 2 घन्टा राख्नुहोला। ल हेर्नुहोस् त, 1 घन्टापछि हाम्रो यो पिठो फुलेर कति माथिसम्म आइसकेको छ। ल हेर्नुहोस् त। अब चाहिँ यो पिठोको माथि अलिकति हामीले मैदा डस्टिङ गर्ने अनि पञ्च लगाउने, त्यसपछि जम्मै पिठोलाई सोरेर एकै ठाउँमा ल्याउने।
सुरुमा चाहिँ हाम्रो यो पिठो एकदमै गिलो थियो, हातमा टाँसिरहेको थियो भने अब चाहिँ हाम्रो यो पिठो हातमा टाँसिँदैन। मैले यहाँहरूलाई यसरी चलाएर पनि देखाउँदैछु। ल हेर्नुहोस् त कस्तो मजाको स्मुथ पिठो हाम्रो रेडी भएको छ। अब चाहिँ हाम्रो यो पिठो टाँसिँदैन। अब यसलाई हामीले मुछ्नु पनि पर्दैन, एकैछिन मिक्स मात्रै गर्ने हो। एकैछिन मिक्स गरिसकेपछि अब हेर्नुहोस् त जहाँबाट स्मुथ हाम्रो पिठो देखिन्छ
त्यहाँनिर चाहिँ हामीले बुढी र चोर औँलालाई यसरी मिलाएर पिठोलाई काट्ने हो। अनि त्यसपछि यो डल्लोको गोलो एउटा पिठोको डल्लो रेडी गर्नुपर्ने हुन्छ। अनि यसबाट नै हामीले डोनट बनाउनु पर्ने हुन्छ। आजको डोनट बनाउँदा हामीले यही डल्लोबाट नै रेडी गर्ने, यसलाई बेल्न पनि पर्दैन। अब यो पिठोको डल्लोलाई हामीले बटर पेपरमा राख्नुपर्ने हुन्छ।
यसरी नै अर्को डल्लो पनि हामीले रेडी गर्नुपर्ने हुन्छ। पिठोलाई माथिबाट अलिक स्मुथ बनाउने अनि चोर औँला र बुढी औँलाको बिचमा यसरी राखेर कत्रो हजुरहरूलाई डल्लो चाहिएको छ त त्यही हिसाबले यसरी डल्लो काट्ने अनि गोलो गोलो डल्लो बनाउने। त्यसपछि यसलाई फेरि बटर पेपरमा राखेर साइडमा राख्ने। यसरी नै बाँकी पिठोबाट पनि हामीले डल्लो रेडी गर्नुपर्ने हुन्छ। म चाहिँ हजुरहरूलाई एउटा अरू डल्लो रेडी गरेर देखाउँदैछु। ल हेर्नुहोस् त, यसरी पहिला माथिबाट स्मुथ गराउने, त्यसपछि कत्रो डल्लो चाहिएको छ हजुरहरूलाई त्यही हिसाबले यसरी कटिङ गर्ने। यसरी कटिङ गर्नाले पिठो हाम्रो एकदमै स्मुथ राम्रो हुन्छ। ल हेर्नुहोस् त, यसरी नै सबै डल्लोहरू मैले रेडी गरेर यहाँ राखेँ अनि बटर पेपरको माथि नै राखेकी छु। त्यसपछि हातैले हामीले यसलाई फ्ल्याट बनाउने, अलि च्याप्टो बनाउने। हजुरहरूलाई कत्रो ठुलो डोनट चाहिएको छ त्यत्रो नै हजुरहरूले यसरी फ्ल्याट गर्नुहोला। मैले चाहिँ औँलाले नै थिचेर यसलाई फ्ल्याट गर्दैछु। हाम्रो पिठो नरम छ, औँलाले मजाले फ्ल्याट हुन्छ। हजुरहरूले यसलाई चाहिँ बेलनाले पनि फ्ल्याट गर्न सक्नुहुन्छ। सबै पिठोलाई हामीले मजाले फ्ल्याट गरिसक्यो। अब डोनटको सेप दिनको लागि बिचमा त प्वाल गर्न पर्यो, जसको लागि मैले वाटर बोतलको क्याप लिएकी छु। अब यो क्यापले हामीले मजाले यसरी बिचमा कटिङ गर्ने। यत्तिकै कटिङ गर्दा चाहिँ अलि गाह्रो हुन्छ, त्यही भएर हामीले यो बोतल क्यापलाई चाहिँ हल्का सुक्खा मैदामा डस्टिङ गरेर कटिङ गर्नुपर्ने हुन्छ। यसरी काट्नु भयो भने हाम्रो यो डोनट चाहिँ मजाले इजिली कटिङ हुन्छ। ल हेर्नुहोस् त, अब हाम्रो चाहिँ सबै डोनट चाहिँ यसरी नै मैले काटेर रेडी गरिसकेँ। अब यसलाई चाहिँ म 15 मिनटको लागि अझ रेस्ट दिँदैछु। यसलाई अझ रेस्टिङमा राख्यो भने हाम्रो यो जुन डोनट छ डबल साइजमा हुन्छ फुलेर। यसलाई एउटा सुतीको कपडाले छोपेर म चाहिँ ठ्याक्कै यसलाई 15 मिनटको लागि राख्दैछु। 15 मिनट पनि भइसकेको छ। मैले यो दुपट्टा हटाएँ। हेर्न सक्नुहुन्छ हजुरहरूले हाम्रो डोनट चाहिँ पहिलाको भन्दा फुलेर डबल भइसकेको छ। यति बेला यो डोनटलाई हामीले चलाउनु हुँदैन, बटर पेपर सहितै उठाएर तेलमा राखेर फ्राई गर्नुपर्ने हुन्छ। साइडमा चाहिँ मैले लो टु मिडियम हिटमा तेललाई तताइसकेकी छु। हाम्रो तेल पनि तातिसकेको छ। अब यो बटर पेपरसँगै उठाएर तेलमा एड गरिदिने अनि एकैछिन पाक्न दिने। डोनट पाकिसकेपछि तल हल्का ब्राउन कलर देखिन थालिसकेपछि अब यसलाई चाहिँ हामीले यसरी चिम्टाले पक्रेर फर्काइदिने अनि यो बटर पेपर इजिली रिमुभ हुन्छ। अनि यो डोनट फ्राई गर्दा पनि हामीले हिटलाई लो टु मिडियमको बिचमा नै राखेर फ्राई गर्नुपर्ने हुन्छ। हाई हिटमा चाहिँ हजुरहरूले डोनटलाई फ्राई नगर्नुहोला। डोनटलाई दुवैतर्फबाट फर्काउँदै पकाउँदै गरिसकेपछि हाम्रो डोनटमा चाहिँ यतिको कलर आइसकेको छ। सुरुमा जुन डोनट राखेको थिएँ मैले त्यो निकाल्दैछु, त्यसपछि बाँकी अर्कोलाई एकैछिन अझ पकाएर अनि झिक्नेछु। यसरी नै सबै डोनटलाई हामीले पकाएर रेडी गर्ने। हजुरहरूले भिडियोमा देखि नै हाल्नुभयो हाम्रो यो डोनट बनाउन कति सजिलो छ भनेर। अब यहाँहरूले पनि यसरी यो डोनट बनाएर अवश्य पनि ट्राई गर्नुहोला। अनि हजुरहरूलाई आजको यो मेरो भिडियो कस्तो लाग्यो, हजुरहरूलाई आजको यो डोनट बनाउने तरिका मन पर्यो कि परेन भनेर भन्न चाहिँ नबिर्सिनुहोला। फेरि पनि म हजुरहरूको सामु यस्तै रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई।